मर्निङ साथीहरू, सबैमा शुभ बिहानी। ल फेरि आज पनि फर्सी र फर्सीको मुन्टा, फर्सीको फुल अनि चाहिँ हामीसँग पातलो पातलो लट्टे, किनभने हरियो परियो सागसब्जी खानुपर्छ। अनि यो फुल पनि कहिलेकाहीँ तरुवा बनाएर, कहिलेकाहीँ चाहिँ यही साग सब्जीमै मिसाएर, मुन्टामै मिसाएर स्वादिलो हुँदो रहेछ। म चाहिँ अब खेतमा मुङ दाल छर्न जाँदैछु साथीहरू। मुङ दाल छर्नु पर्यो। मुङ दाल यसले चाहिँ तपाईँको चाहिँ नि जमिनलाई मलिलो बनाउँछ भनेको सुनेको छु, प्रयोग गर्दैछु साथीहरू। सबैलाई सम्झना छ, पानी परेपछि को खुलेको दिन, राति पनि अलिअलि सिमसिमे आयो, अलिअलि सिमसिमे आयो राति। आज बिहानैको एउटा सामाजिक सञ्जालको न्युजमा सुनेको, प्री मनसुन भन्छ अरे यसलाई चाहिँ, प्री मनसुन। ल बगरकोटको हालचाल यस्तो छ साथीहरू। बगरकोटको मेरो रामझुपडी यस्तै छ साथीहरू आज बिहान। ल साथीहरू, सेल पकाइयो त, हेर्नु मेरो श्रीमतीको सेल। ल घुमाई घुमाई हजुर, ल हेर्नु त सेल, आहा झर्याम झर्याम खाने हो। ल हेर्नु सेल खान पर्यो नि हजुर, यी यसरी सेल। आज नातिको कालो सर्प पन्चाएको बाँकी र कालो सर्प अब उतै दिक्तेलमा।
बडी दिन बहुत सानो।
57 फिट पाइपमा त्यति बाँकी छ। ए 40, 47, 5, 52 फिटमा, 52 फिटमा अब यति बाँकी छ दसिन।
गिटी मिसाल्छ नि।
सफा गर्दैछन् यो चाहिँ तलको माटो लेदो गिट्टी फ्याँक्ने काम हुँदो रहेछ यसरी चाहिँ। यति धसेपछि चाहिँ अब अढाईको सकेट लगाउने हामी, के होइन,
हो, अब 2.5 किलो हो भने।
अढाईको सकेट लगाउने। सातधारेको बारीको मकै साथीहरू यस्तो छ है। यहीँ हेर्नु साँधमा अहिलेसम्म बाँझै छ, हाम्रो चाहिँ यत्तिको भएको छ। यहाँ चाहिँ हाम्रो मलको कमीले गर्दा यता चाहिँ यस्तो छ। यहीँ हेर्नुहोस्, एउटै गरा हो। यतापट्टि कस्तो छ, यतापट्टि अलि मल कमी भएछ, कम्पोस्ट मल। आउँदा दिनहरूमा बराबरी मल हालेर बाली नाली लगाउने हाम्रो प्रयास छ साथीहरू। यस्तै छ। उत्पादनमा हामी किसान अर्थात् कुनै न कुनै पार्टीको झोलेहरू नलागिकन उपाय छैन। हामी जतिका झोलेहरूले कृषि कर्म नगरिकन उपाय छैन साथीहरू। मैले बुझेको यही हो र म चाहिँ लाग्दैछु। र मैले जतिजनासँग सम्पर्क गर्छु, बिहान पिलिक्क सूर्य उदयदेखिको बेलुकी अस्ताएर पनि 2-3 घन्टा रात भनेपछि चाहिँ नि 7 बजे 8 बजेसम्म मेरो प्रचार हुन्छ अनि म लबिङ गर्छु। हामीले कृषि कर्म गर्नुपर्छ है साथीहरू, नभएदेखि हाम्रो कल्याण छैन। केपी बाले भनेको खुसी नेपाली हुन सकिन्न, किनभने हामी जस्ता मान्छेहरू चाहिँ दिनभरि चिया पसलमा पौठे जोरी खेलेर बस्यौँ भनेदेखि कसले उब्जाइदिन्छ, कसले फलाइदिन्छ र अनि हामी खाएर गफ गरेर बस्ने। त्यसैले गफ पनि कहिलेकाहीँ गर्नुपर्छ, आवश्यक छ, मन्थन गर्नुपर्छ, विचारहरू साटासाट गर्नुपर्छ। तर यो बालीमा पनि हामी पुगेको हुनुपर्छ र लगाएको हुनुपर्छ, उत्पादन गरेको हुनुपर्छ, अनि मात्रै है त साथीहरू। ल हेलो भन्, हामीले जे भन्छौँ त्यो।
हेलो गाइस, नमस्ते। आजको भिडियोमा खाँदैछौँ भात र खसीको मासु।
अलि बुझिने गरी भन्, आरोग्य पनि भन्।
हेलो गाइस, आज चाहिँ हामी खसीको मासु खाँदैछौँ।
हामी खाने सुरु गरेको, अघि नै सुरु गरिसकेको।
फटाफट छिटो खा।
घ घ घ घ।
Go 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 करे आमा अर्को विश्व सुन्दरी भएर Messi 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 Cristiano Ronaldo. Haaland Haaland. Who's there, who's there? No, no.
म पनि खाने।
यहाँ बसेर खलाइरहन्छ खालि। मिठो माइला। कस्तो लाग्यो खसीको मासु? अब नाति केटाहरू चाहिँ पढ्नलाई फेरि दिक्तेल जाँदैछन् साथीहरू।
भिडियो।
उतातिर अलिक शीतल पनि, वातावरण सफा शुद्ध र पढाइ पनि दिक्तेलमा अलि राम्रो भएको, स्तर राम्रो भएको हुनाले उतातिर पठाउने चाहिँ नि हाम्रो मनसाय बनेको छ। माइलो धिरिदिम पनि दाजुहरूसँगै उतै जाने चाहिँ नि मन गरेको छ। मेरा नातिहरूले राम्रो अध्ययन गरून्। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले आशीर्वाद सधैँ दिनुहुनेछ। अहिले चाहिँ दुईजना दाजुभाइ के को मासु अरे माइला?
खासीको मासु।
झोल छैन अलिकति, यसको भात उब्रो त खा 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 लु।
हालिदिनु झोल। होइन त्यहाँ छ।
मोही र खसीको झोलसँग भात खाँदैछ हाम्रो धिरिदिम।
अलि त्यो मुसमास बनाएर खा न।
एउटा चाहिँ उठेर हिँड्यो।
लुवाङ र ऊ त्यो पिरो पिरो छ क्या, त्यसले खाँदैन त्यति त्यो थोरै पनि खा। प्याज त खान्छ त त्यो तिमीले होइन?
भातसँग मोल माल पारेर खान्छ त गम कि गम।
कस्तो मजाले खान्छ होइन?
कडा छ हाम्रो माइला।
मही पनि खाँदै गर्न त नि।
मोही पनि घुटुक्क खाँदै गर्नु अनि पिरो हुँदैन। अलिकति झोल खाने
हालिदिनु? ए
माम भयो नि।
माम पनि हो, तिनीहरू सबै मुस्न त्यहाँ गरम गुरुम खानु अनि।
के थोरै भात ल्याइदिनु?
भयो।
भयो?
हेर्दा हेर्दै
ल खोलिराख, खोलिराख। गिलो गिलो छ
मोही खा, मोही खा घुटुक्क।
त्यो गिलो गिलो छ, डर हुनु परेन त्यो। ए उता झोल खोल्दैछ, यो उता
नुहाङ चाहिँ खाएन,
म अघि खाइसक्यो।
न भात खाएको खाएको थिएन आज एकछिन। हामी तिनजनाले चाहिँ खाएको थिएनौँ। आएर चाहिँ धिरी मैले
सिनिक्क पारेर खाऊ। मोही खा, मोही मोही। लु बिदा माग अब।
बाई बाई म गरिरहेको त।
अनि
गाइस आजलाई।
आजलाई यति नै हो गाइज भनेर बिदा माग।
गाइस आज यति हो, बाई बाई।
नयाँ वर्षको च्वाचेको मासु र मुरी चिउरा खान लाग्यो है साथीहरू। च्वाचेको मासु, मुरी, चिउरा। यहाँ प्रिया मार्सा,
अहिले चाम्रो चाम्रो बनाएर खानु भनेको त गिलित गिलित भएछ।
त्यसलाई बोइल गर्नुपर्छ नि त चाम्रो बनाउनलाई। यहाँ छन् राउटेज ग्याङ is Raute,
नुन पनि
एउटा राउटे यता छ।
के भयो किन?
किन हाँसेको यो?
पोखेलाई
तोडेर खा। च्वाचेको मासु अनि यस्तो छ। यहाँ यी यता यहाँ ताँत लागिरहेछन् कुत्ताहरू।
नुन कडा भएछ। ल।
नुन खडा ल
यहाँ 1 गतेको दिन सिलाइ बुनाइ
सिलाइ बुनाइ हुँदैछ यहाँ पुरा।
नातिहरूको घरि सुरुवाल घरि भेस्ट।
ल अब खान पर्यो है साथीहरू। हेर्नुहोस् मेरो मकै सात धारेमा है साथीहरू। यो चाहिँ हाइब्रिड मकै लगाएको छ यसपालि। लोकल मकैमा अत्याधिक किरा लाग्यो, उत्पादन लिन सकिएन। अनि यसपालि चाहिँ सुख दुःख गरेर हाइब्रिड मकै लगाएको छु। मकैमा पानी सिँचाइ गर्ने हामीले पनि आफ्नो तर्फबाट पनि प्रयत्न चाहिँ गरेका हौँ, तर हाम्रो तर्फको मात्रै प्रयत्नले अलि सफल हुन सकिएको छैन। यहाँ बोरिङ चाहिँ गाडिएको छ, यहाँ बोरिङ छ, तर यो बोरिङ चाहिँ बर्खामा मात्रै हुन्छ साथीहरू। त्यसैले इनार खन्न पर्ने रहेछ। इनार खन्न पनि 2देखि 2.5 लाखसम्म लाग्ने देखिन्छ, तर हामी अलिक त्यो पैसा जुटाउन अलिक असफल भइरहेछौँ। ए यहाँ हाम्रो चाहिँ बोरिङ छ। अब हामी यहाँनिर चाहिँ यिनीहरू चाहिँ इनार खन्ने योजनामा छौँ। यो मेरो माइली बहिनी कान्ता राईको जमिन, यहाँ उनको अलिक बढी छ 18 कट्ठा, मेरो यहाँ 4 कट्ठा छ। अनि यहाँ साथमा भाइहरूको गोपाल खड्काको 7 कट्ठा छ। त्यस पछाडि उनको साइला दाजु अनि माइला दाजु अनि ठुलो दाजु अनि काइला दाजु शेरबहादुरको पनि उनीहरूको पनि 5-6 कट्ठा 5-6 कट्ठा छ। र यहाँ चाहिँ हामी मिलेर खन्ने योजनामा छौँ। कतै स्रोत भयो भनेदेखि वडा कार्यालय अनि नगरमा समेत हामीले गुहार गरेका छौँ। उहाँहरूले दिनुभयो भने पनि हामीले केही न केही लगानी गर्नुपर्ने हुन्छ। हामी त्यो गरेर भए पनि इनार खन्ने योजनामा छौँ। मैले मेयर कालुमान लामाज्यूलाई पनि अनुरोध गरेको छु साथीहरू। ल अब मेरो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला, ताकि नगरमा मेयर साहब कालुमान लामाकोमा पनि पुगोस् र वडाध्यक्ष अमरबहादुर खड्काज्यूकोमा पनि पुगोस् भन्ने चाहन्छु। सहयोग गरिदिनु होला। धन्यवाद।